हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ? मैले चाहिँ आज खरबुजोको अचार बनाउन लागिरहेको छु। मैले चाहिँ खरबुजोलाई बोक्रा छिलेँ अनि बोक्रा छिलेर त्यसलाई चाहिँ काट्न लागेँ। मसिनो गराएर लामो लामो चिरामा काट्न लागेँ। काट्न लाग्दा चक्कु नि फेरि नलाग्ने परेछ। अनि फेरि मैले काटेँ काटेँ काटेर अनि त्यसलाई जम्मा गरेँ। अनि मैले चाहिँ अनि आलु नि उसिनेर राखिसकेको थिएँ, तिल पनि भुटेर राखिसकेको थियो। तिललाई मैले ग्राइन्ड गर्न राखिदिएँ। त्यसपछि मैले कराई बसालेँ, कराईमा थोरै तेल हालेँ अनि तेल तातेपछि मैले त्यसमा खुर्सानी र मेथी फुडाएँ। अनि खुर्सानी र मेथी हल्का रातो रातो हुन लाग्यो। त्यसपछि मैले खरबुजोलाई हालिदिएँ। खरबुजो हालेर अनि मैले थोरै बेसार पनि राखेको थिएँ त्यहाँ। अनि खरबुजोलाई मजाले चलाउन थालेँ, एकछिन मजाले भुटेँ। त्यसलाई फेरि एकछिन मजाले भुटिरहनु पर्छ कि खरबुजोलाई, नत्र काँचो काँचो हुन्छ, साह्रो साह्रो हुन्छ। त्यही भएर भुटेँ। भुटेपछि मैले त्यसमा नुन राखेँ। नुन राखेर मैले मजाले चलाएँ। त्यसलाई एकछिन चलाइराख्नुपर्छ, नत्र डढ्छ। अनि चलाउँदै गएँ, चलाएको चलाइ गरेँ। चलाउँदा चलाउँदै अनि त्यसपछि मैले उसिनेर राखेको आलुलाई काटेँ। त्यसलाई पनि मैले त्यो खरबुजोको अचारमा हालिदिएँ। अनि मैले त्यसलाई पनि चलाउन थालेँ। मैले बेसार, नुन, मेथी, खुर्सानी सब फुडाइसकेको छु पहिले नै, त्यही भएर मैले त्यसलाई चाहिँ चलाउन थालेँ। किनकि अरूले चाहिँ खरबुजोको अचार बनाउँदा आलु हाल्नुहुन्न, मलाई चाहिँ आलु हालेको साह्रै मनपर्छ, त्यही भएर आलु हालेँ। अनि मैले ग्राइन्ड गरेको के अरे तिलको धुलोलाई त्यहाँ राखिदिएँ। अनि मैले अब त्यसलाई नि चलाउन थालेँ। चलाउँदै चलाउँदै गएँ, चलाएको चलाइ गरेँ। मजाले मिक्स गर्न पर्यो नि त यसलाई। अनि मिक्स गर्दा गर्दा एकछिन सानो ग्यास लाएर चलाएको चलाइ गरेँ, मिक्स गरिरहेँ, चलाइरहेँ। त्यसपछि मैले त्यसमा कागती निचारिदिएँ। मलाई चाहिँ कागती हालेको साह्रै मनपर्छ, कागती बिना मिठो पनि हुँदैन। त्यसपछि मैले ढक्कनले त्यसलाई एकछिन सानो ग्यास लाएर छोपिदिएँ। छोपेपछि एकछिन 5 मिनटपछि मैले छोपेँ, 5 मिनटसम्म छोपेँ। त्यसपछि मैले खोलेर हेरेँ, यस्तो भएछ। अनि यो चाहिँ पाक्यो। यसलाई चाहिँ मैले कचौरामा खनाएँ। कस्तो लाग्यो यो भिडियो सबैले कमेन्टमा गरिदिनुहोस् ल।